नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमुल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म आज यहाँहरूको बिचमा लाइभमा आएको छु। लाइभमा आउनुको मेरो दुई तीनवटा विषयहरू छन्। एउटा कुलमान घिसिङ, जसले गत 7-8 वर्ष अगाडि नै देशलाई लोड सेडिङ मुक्त नेपाल बनाएर नेपाललाई उज्यालो दिनुभयो उहाँको कार्य सम्पादनले। त्यसैले उहाँलाई हटाउने खेल जो दीपक खड्काज्यू ऊर्जा मन्त्री तपाईँ हुनुहुन्छ, हुन त तपाईँकै पनि कुराले त होइन होला, अब यहाँका सम्भ्रान्तहरू जसले व्यापारीहरूबाट मोटो रकम लिएर आफ्नो पार्टी, आफ्नो गुजरा, आफ्नो परिवार, आफ्नो के के जोड्नु भएको छ, उहाँहरूको दबावमा होला राज्य सञ्चालन गर्ने मन कालो राखेर सेतो कुरा र भाषण गर्ने नेतृत्वले सायद तपाईँलाई दबाब दिएको होला। एउटा चाहिँ कुलमान घिसिङलाई हटाउने कार्य तुरुन्त बन्द गरियोस् भन्ने मेरो जोरदार माग सहित म यो लाइभमा आएको छु। दोस्रो एउटा विषय छ। त्यो विषय चाहिँ मैले सुनेअनुसार 1.5-2 महिनादेखि यो काठमाडौँ महानगरपालिकामा कार्यकारिणी सचिव जसले कार्य सम्पादन गर्नुहुन्छ मेयरको निर्देशनमा, त्यो अहिलेको वर्तमान सरकार केपी ओलीज्यूको र काङ्ग्रेसज्यूको उहाँहरूको सरकारले बालेनजीलाई तलाउन हो कि जनतालाई दुःख दिन हो थाहा भएन, तर त्यो कार्यकारिणी सचिव जो पठाउनु पर्ने हो राज्यले, त्यो नपठाएर आफ्नो छविलाई धमिलो पार्दै बालेनलाई तलाउन खोजिरहनु भएको छ। यो तुरुन्त बन्द गरिनुपर्छ र तुरुन्तै त्यहाँ कार्यकारी सचिव पठाइयोस् भन्ने दोस्रो माग हो। तेस्रो विषय, आजकल यसो 200-300 मोटरसाइकलमा हुर्र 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 अनि यसो 2-3 हजार मान्छे नारायणहिटीको दरबार अगाडि निक्लेर बडो नाटक मञ्चन गर्ने र अब नाटक मञ्चन गर्ने र यो भारू दारू पचाउने र आफ्नो रोजीरोटी सेक्ने खेलमा केही केही मान्छेहरू लागेका छन् र त्यसको लगानीमा राजा आऊ भन्ने एउटा आन्दोलन गरेछ। त्यो नाटक तुरुन्त बन्द गरियोस् भन्नको लागि म लाइभमा आएको छु। अब यो गणतन्त्रवादी भनिएका काङ्ग्रेस र एमाले माओवादी सहित जसले यो देशमा सङ्घीयता, समावेशी गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता ल्यायो, जसले राजतन्त्र अन्त्य गर्यो, जनताले हिजो साथ दिएको एउटा मात्रै कारण भनेको चाहिँ एकतन्त्रीय शासनमा एउटा राजा, त्यो खुला राजा र उसको भाइ भारदार, भाइ भतिजा, यो चाहिँ टुँडिखेलको चौरमा छोडेको एउटा हान्ने एउटा राँगो जस्तो मनपरी गर्ने र त्यसको आसेपासेमा रहेकाहरूले सरकार चलाउने र देशलाई लुट्ने परिपाटी जुन थियो, जहाँ बोल्नलाई स्वतन्त्रता थिएन, जहाँ उनीहरूले मान्छे मार्यो भने पनि त्यसको हिसाब मान्छे न्याय नपाउने र उनीहरूले आफ्नो सुख शैलको निम्ति देशको ढुकुटी लुट्न पाउने र आफू सुरक्षित हुने तर जनतालाई प्रजा परजा बनाउने र दासत्वमा राख्ने जुन परिपाटी थियो, त्यसको विरुद्धमा जनताले पटक पटक आन्दोलन गर्यो। त्यो 46 सालमा 41 जनआन्दोलन गर्यो, 52 सालमा गएर जनयुद्धलाई साथ दियो, 62-63मा फेरि आएपछि अर्को जनआन्दोलन गर्यो। यो आन्दोलनको बलमा स्थापित भएका नेताहरू, राजनीतिक पार्टीहरू, उहाँहरूको दिमागमा यो गोबर किन भरिया मैले बुझे छैन। हिजो राजाले गरेको गलत कुराहरू राजाका आसेपासे पञ्चेहरूले, मण्डलीहरूले देशलाई लुटेर मनपरी गरे, वाक स्वतन्त्रता हराएको, जनताको जनजीविका सरकारको विषयमा जिरो इन्ट्रेस्ट राखेको कारणले गर्दा जनता मर्न तयार भएर 17,000 भन्दा बढी मानिसहरू मारेर यो गणतन्त्र ल्याएको। यो सत्ताको कुर्सीमा पुगे पछाडि यो कसरी बिर्सिन सक्छ? अब अहिले मैले सुने, हिजो अस्ति मात्रै एउटा त्यो पेपरमा हेरेको थिएँ, अब प्रधानमन्त्रीलाई सभ्य भाषामा प्रश्न गरियो, के अरे असभ्य भाषामा प्रश्न गरियो रे भनेर उहाँलाई संसदभित्र छिर्नलाई त्यो पासमा प्रतिबन्ध लगाइयो भनेर सुने। होइन केपी ओलीज्यू, तपाईँ अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुपर्ने हो। म राजनीतिक पार्टीको एउटा अध्यक्ष भएको नाताले भोलिको दिनमा तपाईँ 14 वर्षमा जेलमा मान्छे मारेको केसमा बस्दाखेरि त तपाईँकोमा एउटा सपना थियो देशको कार्यकारी प्रमुख हुन्छु होला भन्ने, र आज हुनुभएको छ भने म त कम्तीमा पनि मेरो चेतनाले भ्याएदेखि लगातार रूपमा देश र जनताको पक्षमा आवाज उठाउने, बुलन्द गर्ने र विवेकसहित विवेकमा शुद्ध रहेर देश र जनता पक्षमा निरन्तर आवाज उठाउने एउटा नेता भएको नाताले म भोलिको कार्यकारी प्रमुखको हैसियतमा बोल्दैछु। अब योभन्दा तपाईँलाई अलिक बढी लाग्छ होला। तपाईँ जहाँबाट आउनुभयो, जुन पृष्ठबाट आउनुभयो, तपाईँ कथा धेरै छन्। तपाईँ आज कार्यकारी प्रमुख हुन सक्नुहुन्छ भने धेरै हिसाबले म पनि त्यसको ताबेदार हुँ। म आज जे बोलिरहेको छु, भोलि सत्तामा यदि देश र जनताले पुर्याएछन् भने म यही कुरा कार्यान्वयन गर्नेवाला छु। तपाईँलाई किन यो कुर्सीमा गए पछाडि आँखामा पट्टी कसले बाँधिन्छ? तपाईँको सल्लाहकार को राख्नु भएको छ त्यस्तो अन्धो, जसले जनताको पक्षमा यो यो गर्दा जनता खुसी हुन्छन्, यो यो गर्दा जनतालाई फाइदा हुन्छ, यो यो गर्दाखेरि लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा चाहिँ दिमागमा नहालिदिने तपाईँले नियुक्त गरेको सल्लाहकार कस्तो छ, तपाईँका साथीभाइ कस्ता छन्, र तपाईँ आफै पनि एउटा बौद्धिक व्यक्ति हुनुहुन्छ। हुन त मान्छेले विभिन्न खालका कुरा गर्छन्, तर पनि तपाईँ एकदम अध्ययनशील एउटा व्यक्ति हुनुहुन्छ र यहाँहरूले बुझ्नुपर्छ केपी ओलीज्यूको विषयमा अनर्गल विषयमा भन्नु हुँदैन, उहाँ साँच्चै अध्ययनशील व्यक्ति हुनुहुन्छ। र संसारमा यस्ता व्यक्तिहरू छन् जसले स्व अध्ययनबाट पनि वकिल बनेका छन्, स्व अध्ययनबाट पनि विद्वानहरू बनेका छन्। केपी ओलीज्यू नेपालको मैयो भन्ने विद्वानभन्दा कम हुनुहुन्न भन्ने मलाई लाग्छ। उहाँ त्यति अध्ययनशील हुनुहुन्छ, उहाँलाई त्यति धेरै ज्ञान छ हरेक विषयमा। त्यो चाहिँ उहाँको राम्रो पक्ष हो। उहाँलाई म्युजिक, उहाँलाई धर्म संस्कृतिको विषयमा ज्ञान छ, उहाँलाई संसारको इतिहासको कुराहरू थाहा छन्। केपी ओलीज्यू धेरै हिसाबले नेपालमा भएका प्रधानमन्त्रीमध्ये एउटा मेमोरी पावर राम्रो भएको प्रधानमन्त्री हो। त्यो विषयमा हामीले सराहना गर्नै पर्छ। तर बडो दुःखसँग भन्नुपर्छ कि केपी ओलीज्यू जस्तो व्यक्ति जसको आज पनि बायोलोजिकल छोराछोरी छैनन्, आसेपासे दायाँ बायाँ त होलान्, जसले उहाँको नाम बेचेर भ्रष्टाचार गरे पनि हुन सक्छन्, उहाँको नाम बेचेर त्यही पावरमा सायद अथाह सम्पत्ति थुपारे पनि हुन सक्छन्। अब व्यक्तिगत रूपमा भन्यो भने केपीजीले अस्ति भन्दै हुनुहुन्थ्यो, म दुईटा रोटी खान्छु, अलिकति दाल खान्छु, हिजो पनि मैले दुईटा रोटी खाएँ। स्विजरल्यान्डमा पैसा किन चाहियो, अनि के अरे क्याम्बोडियामा पैसा किन चाहियो 32 अरब? तपाईँले के बुझेर भने कि नबुझेर भन्नुहुन्थ्यो। सायद उहाँले त्यो भन्दै गर्दा चाहिँ मलाई कता कता केपी ओलीज्यूले भनेको कुरामा त कता कता सच्चाइ पनि छ नि त, किन उहाँको बायोलोजिकल सन्तान छैन भने उहाँ आफै जति जति बाँच्ने, उहाँलाई त त्यो अहिले भएको बालकोटमा भएको 4-5 रोपनी जग्गामा भएको दुईटा घरले नै पुग्छ, अथाह सम्पत्ति पनि होला।
भने उहाँले स्विजरल्यान्डमा पैसा किन थुपार्नु, क्याम्बोडियामा कुनै थुपार्नु, कि केपी ओलीको आडमा कोही कसैको लागि गरिदिउँ त भने उहाँले अब त्यस्तो किसिमको सम्बन्ध यत्रो बदनाम भएर त्यत्रो किन गर्नु? त्यसलाई केपी ओलीजीले भन्दै गरेको कुरा सायद सत्य पनि हुनसक्छ जस्तो मलाई लाग्नु त पायो। विरोधको लागि विरोधै मात्रै त गर्नुपर्छ भन्ने छैन। तर फेरि पनि म यो ऊर्जा मन्त्री दीपक खड्काज्यू, म तपाईँलाई आमुल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरी, तपाईँलाई म विशेष 10 मिनट बिन्ती गर्दैछु। कुलमान घिसिङ मेरो आमापट्टि मामापट्टि पनि होइन, कुनै पनि नेपाली जनताको उहाँको नातो गोतो 150 मान्छे बाहेक उहाँलाई व्यक्तिगत रूपमा नाताको हिसाबले कसैले चिन्दैन पनि। तर कुलमान घिसिङ जतिको एउटा प्राधिकरणको, विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदै गर्दा उहाँले देशको लागि जनताको लागि पुराको योगदानलाई तपाईँले कुन साजिसमा कुन बाध्यतामा यत्रो धेरै उहाँलाई पटक पटक स्पष्टीकरण सोध्ने, पटक पटक पनि के गर्ने, जसले हिजो घाटामा गएको प्राधिकरणलाई नाफामा लगेर मात्रै होइन, देशमा आज 95% भन्दा बढी, 98% भन्नुहुन्थ्यो अस्ति कता उहाँले नै भने जस्तो लाग्छ, यत्रो लोड सेडिङ मुक्त मात्रै गरेको होइन, अहिले उहाँले बिजुली इन्डियामा मात्रै होइन, अहिले बङ्गलादेशमा बेच्नको निम्ति पनि इनिसिएटिभ लिएर काम गरिरहनु भएको छ। कैयौँ ट्रान्समिसनहरू उहाँले त्यो के अरे स्थापित गर्नुभएको छ। उहाँ वास्तवमा एउटा यो विद्युतको सेक्टरमा एउटा भिजनरी कार्यकारी प्रमुख हुनुहुन्छ। अनि उहाँलाई पटक पटक तपाईँले किचकिच गर्नुपर्ने यो बाध्यता के, किन यति साह्रो गरेको? तपाईँहरूको दिमागमा किन गोबर भरिएको? तपाईँ मात्रै हुनुहुन्छ यो देशमा कि अरू पनि छन् यो देशमा? के लाग्छ तपाईँलाई? हिजो जेलमा न्याके होइन तपाईँहरूलाई, अनि आज तपाईँ सत्तामा छ भने अर्कोलाई न्याक्न पर्ने, अर्कोलाई निकाल्न पर्ने। अरे बाबु, जनताको पक्षमा काम गर्ने मान्छेहरू त तपाईँले खोजी खोजीको नियुक्त गर्ने हो कि अनि बिचौलियाहरू उद्योगपतिहरूले तपाईँलाई बिटो दिएको कारणले गर्दा फेरि तिनीहरूलाई सित्तैमा बिजुली दिन पर्ने तपाईँको बाध्यता हो। तपाईँहरू धेरै नाटक गरेर नबस्नुहोस्, खबरदार भन्न चाहन्छु। आमुल परिवर्तन नागरिक पार्टी खबरदार भन्न चाहन्छ। देशको लागि गर्ने मान्छे देख्नै नहुने तपाईँहरूले। कति धेरै दुष्टता तपाईँहरूको दिमागमा आएको। तपाईँहरूलाई चिने होइन हामीले। एनसेलले तिर्नुपर्ने अमेरिकासँग एमसिसीको नाममा 50 अरब पैसा ल्याउन निम्ति मरिमेट्नुहुन्छ संसदमा, अनि एनसेलले 68 अरब पैसा नेपाल सरकारलाई तिर्नु ट्याक्स नतिर्दा पनि आजसम्म पनि एनसेल चलिरहनु पर्ने यो बाध्यता के हो? तपाईँहरू जस्तो मूर्ख बुद्धि गरेकै कारणले गर्दा, तपाईँहरूले व्यक्तिगत स्वार्थमा लिप्त भएको कारणले गर्दा, आफ्नो पार्टी र आफ्नो आसेपासे जोगाउने खोजेको कारणले गर्दा आज संसारकै उत्तम व्यवस्था गणतन्त्र आज धरामा परे। याद गर्नु भएन? आज 200-300 मान्छे मोटरसाइकलमा, 2-3 हजार मान्छे झन्डा लिएर राजा आऊ देशमा छ भने कसको कारणले गर्दा हो? तपाईँहरू यस्तै मूर्ख खालको बुद्धि र दिमाग भएको कारणले गर्दा हो। तपाईँले ल्याएको गणतन्त्र आज तपाईँको अगाडि सिद्ध्याउनु खोज्दै गर्दा के कारणले सिद्ध्याउनु खोजेको? तपाईँहरूले राजाको जस्तै खालको नियत, राजाको राणाहरूको जस्तै नियत, सुरा सुन्दरी धन दौलत आफ्नो मात्रै चाहिने, मोज गर्न पर्ने, जनताको बिचमा बेमतलब हुन पर्ने, आफ्नो पार्टी र आसेपासे जे पनि गर्न तयार हुने तपाईँहरू जस्तो दुष्ट हृदय भएको कारणले आज उत्तम व्यवस्थालाई फेरि हामी त्यो मरिसकेको भूतलाई फेरि बौराउनु पर्यो भने मान्छे कुरलाई देख्नु भएन। त्यसैले यो कुलमान घिसिङलाई हटाउन खोज्ने कुनै पनि खालका गतिविधि हुन्छ भने आमुल परिवर्तन नागरिक पार्टी भोलिको दिनमा आवश्यक पर्यो भने हडताल धरना दिन तयार छ। र आम जनसमुदाय, तपाईँको विवेकमा यदि साँच्चै तपाईँको आमाले चुसाको दुध परेको छ भने तपाईँको शरीरमा, तपाईँमा पनि कम्तीमा पनि नेपालको अलिकता मात्रै भए पनि नेपालको अन्न पानी परेको छ भने, नेपालको परिस्थितिलाई हेर्नुहुन्छ भने तपाईँ काङ्ग्रेस र म एमाले भनेर नबस्नुहोस्। अहिलेको काङ्ग्रेस र एमालेको सरकारको गठबन्धन गठजोड तपाईँले हेर्नुभयो भने यो नितान्त भुटानी शरणार्थी काण्ड जोगाउन, टिकापुरको जग्गा काण्ड जोगाउन, अनि के अरे झापाको टी एस्टेट काण्ड जोगाउन, अरू कैयौँ काण्ड जोगाउन यो गठबन्धन बनेको छ। ललिता निवास काण्ड जोगाउन यिनीहरूले देशको जनता गर्ने हो।
तर समस्याको कुरा यहाँ के हो भने जनताले खुलेर आन्दोलन गरेर मिले छैन। किन खुलेर आन्दोलन गरेर अहिलेको सरकार काङ्ग्रेस र एमालेको विरुद्धमा जाने हो भने अब फेरि त्यो लुकी लुकीकन दाउ हेरेर भन्ने राजावादीहरूले फेरि यो व्यवस्था असफल हो भनेर उनीहरूले फेरि गीत गाउन पाउने छन्। त्यसले जनताले खुलेर गर्न पाएको छैन विरोध। त्यसले गर्दा म अहिले भर्खर पनि दीपक खड्काज्यू, ऊर्जा मन्त्री तपाईँ दीपक खड्काज्यू, म तपाईँलाई अनुरोध गर्दैछु र त्यसको कार्यकारिणी प्रमुख भएको कारणले गर्दा, त्यो सरकारको कार्यकारिणी प्रमुख भएको कारणले गर्दा नेकपा एमालेका केन्द्रीय अध्यक्ष, नेपाल देशका अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई मेरो 10 औँला जोडेर बिन्ती छ, जनप्रिय कामहरू जो भइरहेका छन्, भएका थिए, त्यसलाई धक्का दिने काम गर्नु भनेको तपाईँले आफ्नो व्यवस्थामाथि, तपाईँले हामीले ल्याएको व्यवस्थामाथि खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ। यो काम तत्काल बन्द गर्नलाई म अहिलेको वर्तमान सरकार केपी ओलीज्यूको सरकार र त्यसको मन्त्रालय अन्तर्गत भएको दीपक खड्काई को हुनुहुन्छ ऊर्जा मन्त्री, तपाईँलाई म विशेष अनुरोध गर्दैछु, यो कुलमान घिसिङलाई जिस्क्याउने काम तुरुन्तै बन्द गरियोस्। जोरदार माग गर्न चाहन्छु। यो गर्नु भनेको जनताको स्याम्पेथी लिएको व्यक्ति कार्यक्रमलाई धक्का दिनु भनेको तपाईँ आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ, तपाईँ अन्धो सामन्त हो भनेर जनतालाई प्रमाणित गर्दै हुनुहुन्छ। त्यसो यो नगर्न निम्ति आमूल परिवर्तन नागरिक पार्टी विशेष अनुरोध गर्दछ। त्यसको अध्यक्षको नाताले भरत गिरी खबरदारी गर्दैछ। एउटा विषय र यो तुरुन्तै सुनवाई होस् र यदि सुनवाई भएन भने आम जनसमुदाय तपाईँ यो कुलमानजीलाई हटाउने गद्दारहरू को को हुन् तिनीहरूलाई समातेर कठालो समातेर सडकमा पछार्नु निम्ति आन्दोलनको निम्ति तयारी हुन आवश्यक छ। त्यसको लागि पनि आह्वान गर्न चाहन्छु। यो सम्भव छैन। यो देश कसैले दाइजोमा ल्याएको होइन, यो देश पुर्खाहरूले आर्जेको, कसैले एउटा भूगोललाई बाँधेको, त्यसलाई आफ्नो जीवन समर्पण गरेर रगत बगाएर बनाएको देश हो। त्यसले मुठीभर सामन्तहरूले, सामन्त मनस्थिति भएका पाखण्डहरूले, निरो जस्तो विचार भएका, सहर जल्दै गर्दा बाँसुरी बजाउँदै गर्दा निरो जस्तो मन भएका दुष्टहरूलाई खबरदार भन्न चाहन्छु र त्यसको विरुद्धमा आन्दोलनको लागि सधैँभरि हरदम तयार हुनलाई आम समुदायलाई पनि आह्वान गर्न चाहन्छु। दोस्रो कुरा, बालनजीले को विषयमा धेरै मान्छेहरूले के भन्दा रहेछन् भने बालनजीले भत्काउने काम बढी गर्नुभयो, भत्काउनेको साथसाथै बनाउनु पनि पर्थ्यो भन्ने एउटा विषय रहेछ। सायद त्यो भनाइमा केही सत्यता पनि हुन सक्छन् र मलाई पनि त्यस्तै लाग्छ। भत्काउँदै जाने मात्रै होइन, भत्काउँदै बनाउँदै, भत्काउँदै बनाउँदै, किन भत्काएर मात्रै छोडियो र उहाँको कार्यकाल सिद्धियो भने चाहिँ समस्या के हुन्छ भने त्यो भत्काएको फेरि अर्कोले संरचना बनाइहाल्छ अरू भोलिको दिनमा। त्यसैले गर्दा बालनजी, म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले जति पनि जनताको पक्षमा लोकप्रिय काम गर्नुभएको छ त्यो कामलाई यतिकै अलपत्र नपार्नु होला। यसलाई छिटोभन्दा छिटो, मैले सुने तपाईँको पनि नगरपालिकाको महानगरपालिकाको बजेट तपाईँले कति पर्सेन्ट भन्दा खर्च गर्न सक्नु भएन। तपाईँ एउटा युवा नेता हो, तपाईँ निडर नेता पनि हो, तपाईँ जतिको नेतृत्व कि त हामी नै हुनुपर्छ भन्ने लाग्छ मलाई, कि त बालेन जतिको नेतृत्व यो देशले पाउने हो भने यो देशले कायापलट गर्न सक्छ। त्यो कुरामा म आफै पनि कन्भिन्स छु। र तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइन, भोलिको दिनमा यदि सिक्वेन्स मिल्यो भने हामी मिलेर तपाईँ जतिको मान्छे एउटा कार्यकाल मात्रै भए पनि यो देशको प्रधानमन्त्री हुनु पनि आवश्यक छ। म आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। तपाईँमा त्यो जुन जलुवा छ, जुन ऊर्जा छ, जुन निडरता छ, त्यो साँच्चै राम्रो छ। यस्तै हो नेता खोजेको। हामी आफै पनि यो कुरामा विश्वास गर्छौँ। त्यसैले यहाँले त्यो लक्ष्य बोकेको एउटा नेता भएको कारणले गर्दा तपाईँको कार्यशैलीहरू चाहिँ तपाईँले अहिले जे गरिरहनु छ त्यसमा अझै तीव्रतामा निर्माण कार्यलाई पनि अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र तपाईँले आजसम्म गरेको कार्यलाई हेर्दै गर्दा म त्यसको सराहना गर्न चाहन्छु अनि बधाई भन्न चाहन्छु।
नेपालको धरतीमा बालेन जस्तो छोरो पनि जन्मेको छ। तपाईँले पर्फर्मेन्स देखाउने ठाउँमा पुग्नुभयो, त्यसले गर्दा आज तपाईँको चर्चा बढी छ। हामीले पर्फर्मेन्स देखाउने समय आयो भने सायद तपाईँको भन्दा बढी चर्चा आमूल परिवर्तन नागरिक पार्टीको र त्यसको अध्यक्ष राजा भरत गिरी पनि हुनसक्छ। तर हाम्रो केमिस्ट्री मिल्छ, मैले भन्नु खोजेको त्यति हो। तपाईँ राम्रो गर्नुहोस्, राम्रो गरिरहनु भएको छ। यसो भन्दै गर्दा केपी ओलीज्यूका एमालेका आसेपासेहरू, फ्याउराहरू भन्थ्यो कुनै कसैले, म त त्यसो भन्दिनँ, केपी ओलीज्यूका कार्यकर्ताहरू, तपाईँहरूको दिमागमा किन यस्तो भइरहेछ कि कुलमानले राम्रो गर्यो, कुलमान हटाउन खोजिरहनु भएको छ, अब बालेनले राम्रो गर्दै हुनुहुन्छ, बालेनलाई हटाउनु पर्यो, बालेनलाई दुःख दिनु पर्यो, बालेनलाई जेल हाल्नु पर्यो, बालेनलाई के अरे अवरोध गर्नु पर्यो भनेर तपाईँहरू लागि पर्नु भएको छ। अब बालेनजीको काममा राज्यले हटाउनु पर्ने त्यो सचिव, कार्यकारी सचिव कुनी को, त्यो पठाउने कुरामा कन्जुसाइ गर्दा बालेनलाई असर हो कि बालेन त भात खाइरहनु भएको छ, उहाँको घर छँदैछ, उहाँको आम्दानी के छ छँदैछ, उहाँको तलब छँदैछ। तर त्यो कार्यकारी सचिव जो नगएको कारणले गर्दा उहाँले सिग्नेचर गरेर जुन तलब भत्ता दुनियाँ खुवाउनु पर्ने छ, त्यहाँ त हजारौँ कर्मचारीहरू आज तलब बिन भएका छन्, नगरपालिकाका पुलिसहरू छन्, अनि सरसफाइ गर्ने कर्मचारीहरू छन्, त्यस्तै अफिसमा काम गर्ने कर्मचारीहरू छन्। अब त्यसको संरचना अनुसार त कम्तीमा त्यो कार्यकारिणी सचिवले जुन सही गर्नुपर्छ, यस्तो खालको अकर्मण्यता किन ल्याइन्छ? अनि केपी ओली भन्ने मान्छे यो देशको कार्यकारिणी प्रमुख प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले अनि 753वटा गाउँपालिका नगरपालिका मध्ये एउटा नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका अनि बालेनसँग जोडी खोज्ने हो, मिल्छ? मान्छेले के मूल्याङ्कन गर्छन् होला केपी ओलीज्यू तपाईँलाई, तपाईँको सरकारलाई? तपाईँले आज किन काठमाडौँ महानगरपालिकामा कार्यकारिणी सचिव खटाउनलाई कन्फ्युजन गरिरहनु भएको छ? त्यसो गर्दै गर्दा मैले अस्ति यो के अरे फेसबुकमा कता हेर्दै थिएँ, 1.5 महिना 2 महिना भएर तलब नपाएको, ऋण गरेर खाएको, अब त त्यो के अरे पसलले पनि उधारो दिँदैन भनेर त्यो घुरेन बढाउँदै गर्ने, त्यो भुइँ बाटो सफा गर्दै गर्ने एउटा बहिनीले भन्दै हुनुहुन्थ्यो। कसलाई जोरी खोजेको तपाईँले? बालेनसँग जोरी खोजेको कि त्यो स्विपरको काम गर्ने बहिनीको लागि जोरी खोजे तपाईँले, कि त्यो बाटो बाटोमा कुद्ने नगरपालिका पुलिससँग न्यु खोजे तपाईँले? तपाईँको दायित्व चाहिँ खाली भएको ठाउँमा सचिव पठाउनु होइन कि तपाईँलाई नगरपालिकाबाट बिटो यता पास गराइदिने मान्छे खोजेको बालेनले दिँदैन भनेर अनि न्यु खोजेर बसेको। त्यसैले म यो विषयमा पनि नेपाल सरकारलाई खबरदार भन्न चाहन्छु र कसले कहाँ पठाउनु तुरुन्तै काठमाडौँ महानगरपालिकामा कार्यकारी सचिव कुनै के जो चाहिने हो त्यो तुरुन्तै खटाउनलाई म नेपाल सरकारसँग जोरदार माग गर्दछु र तपाईँको यस्तो खालको निच विचारको भर्सना गर्न चाहन्छु। बालेन लोकप्रिय हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुमा चाहिँ जनतालाई विश्वास छ, उसको विरुद्धमा न्यु खोज्नु तपाईँ जनता विरुद्धमा न्यु खोज्दै हुनुहुन्छ। जनप्रिय नेताहरूको विरुद्धमा बोल्नु भनेको तपाईँ अलोकप्रिय भएको हो नि, तपाईँ त लोकप्रिय हुँदै जाने हो नि जनता पश्चिम काम। त्यसले गर्दा यो विषयमा म आज जोरदार रूपमा माग गर्न चाहन्छु नेपाल सरकारलाई तत्काल महानगरपालिकामा चाहिने त्यो कुन कर्मचारी हो, कुन तहको, जसको सिग्नेचरमा तलबहरू निकासा हुन्छन्, त्यो महानगरपालिकाको लागि चाहिने कार्यकारी सचिव को हो त्यो तुरुन्त नेपाल सरकारलाई त्यहाँ खटाउनलाई म जोरदार रूपमा माग गर्न चाहन्छु। र यस्तो यस्तो काचक्क कुचुक्क साना साना कुरामा अल्झेर बस्ने दिमाग भएको नेतृत्व दिमाग खुलाउन पनि म खबरदार गर्न चाहन्छु। यदि होइन भने तपाईँहरू निरन्तरमा जनविरोधी काम गर्ने, हिजो राजा जस्तै राणा जस्तै हो भने तपाईँहरू सरकारबाट गोक्रेर निक्लिन पनि माग गर्न चाहन्छु। यति साह्रो नीच, यति साह्रो दुष्ट मन चाहिँ राख्नु हुँदैन। त्यो त राणाले राख्यो भने हामीले विरोध गर्यौँ, राजाले राख्यो भने विरोध गर्यौँ। आज लोकतन्त्र गणतन्त्रलाई लडेको, म मरेको, म जेल बसेँ भन्ने मखुन्डो लगाएकोहरूले पनि आज त्यही गर्ने। मैले आज भर्खर हेर्दै थिएँ यहाँ मैले फेसबुकमा, आज कि कहिले हो, उहाँ केपी ओलीज्यू तपाईँ उहाँ जानुभएको अरे सुर्खेतमा, अनि त्यहाँ 20 मिनट चाहिँ तपाईँको त्यो एयरपोर्टदेखि कुनै कहाँसम्म जानुपर्ने थियो, तपाईँ त्यहाँ 20 मिनटसम्म बाटो पुरै खाली गराउनु पऱ्यो। नव सामन्त, हिजो हामीले के भनेको थियो, पम्फा देवी तँ हिँड्दा बाटो खाली हुन पर्ने, खबरदार भने होइन। अनि आज तपाईँलाई पनि शान्ति सुरक्षा त्यत्रो खतरा भयो, ड्याङ हान्छ नि, डर लाग्यो। जनता पश्चिम कहाँबाट त डर लाग्दैन थियो होला नि त। भने त्यसैबाट तपाईँलाई थाहा हुन्छ, जनता मानिसहरूलाई थाहा हुन्छ कि तपाईँ कति अलोकप्रिय हुनुहुन्छ भनेर। किन जनतालाई दुःख दिएको? किन 20 मिनटमासम्म बाटो बन्द गरेको? तपाईँ जनता छोरो होइन, अनि तपाईँ राजा हो। हिजो राजा र जनतालाई दुःख दिन्थ्यो त्यसरी, तपाईँले किन दुःख दिएको? अनि तपाईँको विरुद्धमा बोल्नै नहुने, मान्छे जेल गइहाल्नु पर्ने, जनताले बोल्दै गर्ने, वाक सोध्नु त अब तपाईँले निमुट्न पर्ने, के चाहिँ गर्नु पर्ने? अब राजा र तपाईँमा के फरक भयो त? अब राजा महेन्द्रले पञ्चायती व्यवस्था स्थापना गरे, बौद्ध खाइदिए। अब राजा महेन्द्रको त्यो बौद्ध खानी मन र तपाईँको के फरक भयो त? राजा ज्ञानेन्द्रले 58 कि कतिमा सत्ता आफ्नो हातमा लिए, सबै मिडियालाई सेन्सर लगाए, तपाईँहरूलाई नजरबन्द राखे। अनि ज्ञानेन्द्रको 58 सालको शासन र तपाईँकोमा के फरक भयो त? आज प्रश्न गरे बापत उसलाई उसको पत्रकारिताको प्रमाणपत्र हरण गरिन्छ, उसलाई जान पर्ने सुविधा जान पर्ने ठाउँबाट प्रतिबन्ध लाइन्छ। ए नवराजा नवधनाद्य, ओहो तिम्रो दिमाग खोला, मर्ने बेला भइसक्यो, दिमाग अलिकता खोला, जनता पक्षमा काम गर भन्न चाहन्छु। र यो नगरपालिकामा तुरुन्तै कार्यकारिणी सचिव खटाउनलाई जोरदार माग गर्न चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा म आज उठाउन चाहन्छु। आदरणीय जनसाय, तपाईँहरू यहाँ हेरिरहनु भएको छ, मैले तपाईँहरू कतिजना जय मेसी नमस्कार के के भनिरहनु भएको छ, मैले धेरै त तपाईँहरूको सुन्नु पाएको छैन, हेर्न पाएको छैन। म किन विषयमा अलिकति जोड दिँदैछु, समय भने हामी फेरि कुरा गर्नेछौँ। अर्को चाहिँ अहिले यसो अलिअलि हल्ला मैले के अरे हिजो अस्ति हेर्दै थिएँ, हाम्रो के अरे आदित्यनाथ योगी मुख्यमन्त्री युपीको, भारतीय जनता पार्टीको तर्फबाट युपीको मुख्यमन्त्री आदित्यनाथ योगीजीको भाषण सुन्दै थिएँ। नेपाल एक हिन्दू राष्ट्र है, हिन्दू राष्ट्र हुन चाहिए, कुनै के के भन्दै हुनुहुन्थ्यो। अब इन्डियाको युपीको मुख्यमन्त्री भनेको युपी भन्ने आफैमा 24 लाख कि कति लाखको जनसङ्ख्या भएको देश के अरे प्रान्त हो। अनि युपीको एउटा प्रान्तको जनसङ्ख्या 22-24 करोड छ। अब हामीले स्वाभाविक बुझ्नुपर्छ नेपालभन्दा कति गुणा ठुलो रहेछ युपी। त्यसको मुख्यमन्त्री जहाँ अरबौँ रुपियाँको बजेट छ, उहाँले नेपालमा राजतन्त्र आउनु पर्यो भन्नु भनेको चाहिँ उहाँले सामदाम दण्ड के के सबै लाउनु भएछ। तराईमा यो सम्राट सेना भन्ने छ, अर्को शिवसेना भन्ने छ, अर्को अभियन्ताहरू भन्ने छ, पुर्रो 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 ताल सुर बेतालको गीत गाउने एउटा पागलपन जस्तै गरेर कराउने अभियन्ताहरू छन्। जबकि छापाखानामा 1400 कतिमा मात्रै छापाखानाको सुरुवात भएर किताब छापिन थालेछ, किताब छापिन थालेछ। यहाँ हाम्रो त अब पृथ्वी बन्नुभन्दा पहिलेदेखिको हाम्रो कुनै के सनातनको कुनै के थियो भनेर भनेर व्याख्या गर्ने मान्छे पनि छन्। पागलको पनि एउटा हद हुन्छ भने उनको देशमा, उनको देशको प्रभावमा नेपाली जनताले ल्याएको गणतन्त्र जो पनि त्यो पनि हजारौँ मान्छेहरूले जीवन बलिदान गरेर ल्याएको गणतन्त्र 2-400 मान्छेलाई भारू खुवाको भरमा, उत्साह दिया भरमा, भाषण गरे भरमा नेपालमा राजतन्त्र ल्याउन खोज्नु अनि अर्का देशमाथि हस्तक्षेप गर्नु कति जायज हो? त्यस केपी ओली के अरे आदित्यनाथ योगीजी, तपाईँ आफ्नै राज्यमा आफ्नै देशको सम्हाल्नुहोस् भनेर भन्न चाहन्छु। यहाँलाई मेरो अनुरोध छ र त्योभन्दा बढी मैले भनिनँ। अर्को चाहिँ नेपालमा 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्यामा राजावादीहरूले ल्याएको सिट 14 सिट हो।
अब राजै चाहिन्छ, हिन्दू राष्ट्रै चाहिन्छ, जनताको पुरै बहुमत छ भने त राजेन्द्र लिङ्गदेनको सरकार भइसक्थ्यो। अनि राजेन्द्र लिङ्गदेनको सरकार भइकन पनि अनि दुई तिहाई पुर्याइकन पनि उहाँले राजतन्त्र हामी स्थापित गर्छौँ भनेर उहाँले संविधान सभामा पास गरिसक्नुहुन्थ्यो। बट जनता त उहाँसँग रहन्छ। अनि के को बलमा राजा ल्याउने भनेको? हिजो कि कहिले संसदमा हाम्रो के अरे के गौतमजीले भन्दै हुनुहुन्थ्यो, एउटा पार्टी खोल्नु, राजा चाहिँ अध्यक्ष बन्नु, भूपू राजा अध्यक्ष बन्नु, अनि त्यो पार्टी अब जनताको यत्रो समर्थन छ भनेर जुन कुरिरहनु भएको छ नि तपाईँहरू प्यार प्यार गरेर, राजा आऊ देश बचाऊ, पुरै जनता देश राजा ल्याउनु चाहिरहेछ। अब बाँधेको सुगा के अरे पिन्जरामा राखेको सुगा, हिजो जनतालाई पिन्जरामा राखिएको थियो, हजारौँ मान्छे मरेर त्यो पिन्जराबाट जनता स्वतन्त्र भएर अब चरेर आफै चरेर आफै खाएर के के गर्नलाई स्वतन्त्र पाएको छ। अनि त्यो सुगाले फेरि मलाई पिन्जराभित्र हालेर भन्न जान्छ, के हो राजा भनेको? अनि के को स्वार्थले यता हिजो खाइरहेको थियो कमलजीहरू, तपाईँहरूको हो यो, हिजो खाइराखेको थियो गृहमन्त्री भएर, हिजो खाइराखेको थियो प्रधानमन्त्री भएर लोकेन्द्रबहादुर चन्दजी, पशुपति शमशेर जङ्गबहादुर राणाजी, प्रकाश चन्द्र लोहनीजी, अर्को के के जी हुनु चल तपाईँहरू त्यहाँ खाइराखेको थियो जुङ्गा ताउलाएर राजाको पालामा। खान पाइन भनेपछि जे पनि बोल्ने। जनताले लाखौँको सङ्ख्यामा बलिदान गरेर त्याग गरेर ल्याएको व्यवस्था दुई चारजना पुर्र उठाएर अनि उताबाट कप्प कप्प यसो अलिअलि खान पाएको भरमा, गाडी मोटरसाइकल कुदा भरमा अनि गणतन्त्र आउने हो। घाटमा गइसकेको लास जलाएर खरानी भइसक्यो, त्यसलाई फेरि जगाउन खोज्ने हो। अनि यो बुहारीको रिसले छोरी कुट्ने भने जस्तो कुरा गरेर हुन्छ? तपाईँको निजी स्वार्थको लागि जनताको बलिदानलाई तुच्छ ठान्ने तपाईँ तयार हुनुहुन्छ? अर्को 17,000 मान्छे मर्न तयार हो? जनताले साथ दिन्छ? होइन भने जनताको साथ साँच्चै छ भने तपाईँलाई विश्वास छ? किन भ्रम छरेको? ज्ञानेन्द्र शाहीजी, राजेन्द्र लिङ्गदेनजी, कमल थापाजी, किन भ्रम छरेको जनतालाई? त्यत्रो जनप्रिय तपाईँ हुनुहुन्छ भने हिन्दू धर्म नै खोजेर छ यो देशका जनताले, राजा नै ल्याउन खोजेर छ भने तपाईँहरू त हो छ त तपाईँको एजेन्डा, जनताले अनुमोदन गरे हुन्न थियो। अनि राजाले त्यत्रो मलाई त जनताले साँच्चै पत्याएको छ भने राजनीतिक पार्टी दर्ता गरे भएन? त्यही राप्रपा नेपाल कि के छ नि, राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष ज्ञानेन्द्र शाह भयो हुन्न? त्यत्रो लोकप्रिय भएपछि त जनताले झ्याम झ्याम भोट हाल्छ 84मा। अनि दुई तिहाई ल्याउने सर्लक्कै लाएर परिवर्तन गर्यो नि। वाहियात कुरा गरेछ, दुई चारजनालाई त्यही मोटरसाइकलमा तेल हालिदिएको छ, बेलुका दारू र केही खुवाएको छ, अनि त्यहाँबाट कुर्ल्या छ, आयो आयो राजा, कहाँ आउने राजा? राजा गइसक्यो, इतिहास भइसक्यो त्यो। 235 र 50 वटा देशमा कतिवटा छन् राजा? अनि जापानमा थियो, थाइल्यान्डमा थियो भनेर गीत गाउने। विश्व कहाँ गइसक्यो? विश्वले के खोज्दैछ? दिमाग खोल्न पर्दैन? अलिकता साँप लुट्न पाइन, राजा आयो न मेरो पालो आउँथ्यो भन्ने परेर त्यहाँ पनि त्यहीँभित्र हान्नु थप्छ, त पर्ने म पर्ने छ, हामीलाई थाहा छैन। अनि राजा हो देश बचाऊ के भनेको थियो? यस्तो खालको नौटङ्की नगर्नलाई राजाका बाँकी रहेका अलिअलि भूत प्रेतहरू भन्छन् नि मान्छेहरूले, सुन्न मुसुन्नहरू नउठे हुन्छ। यो देश तिमीले 270 वर्ष खाइसक्यौ, धेरै खायौ, देशको धेरै थोक खायौ तिमीले पनि, अब खाना बाँकी केही छैन। अनि खान नखोज्नु। यो 270 वर्ष अगाडिको देश होइन। जनताको चेतना त्यही तिम्रा आसेपासे। मलाई त यो लाग्छ खासमा यो राजावादीहरूले पनि बिचरा राजाको, भूपू राजाको ज्ञानेन्द्र वीरविक्रम शाहको पैसा सायद त्यो व्यापारबाट कमाएको पैसा घटाइदिँदैछन् जस्तो लाग्छ यिनीहरूले। ए महाराज हामी ल्याइहाल्छौँ नि, हामी एकदम मान्छे जुरुजुर बनाएको छौँ भन्ने बाहनामा यिनीहरूले त्यताको पनि पैसा खान्छन् होला। अब इन्डियाका पनि शासकहरू नै नेपालमा हिन्दू राज्य र राजा चाहिन्छ भनेका छन् भने त्यताबाट पनि केही त आएको होला। यो पचाउनको निम्ति जनतालाई भ्रममा छर्ने र अनि व्यवस्थाको विरुद्धमा उठेको मान्छेले, व्यवस्थामा भएका मान्छेले गरेको गलत कुराहरूको बेनिफिटको रूपमा त्यसलाई क्यास बनाउनु खोजे मात्र यो सबै बेकारको सपना बन्द गर्नलाई, यो नाटक बन्द गर्नलाई पनि आमूल परिवर्तन नागरिक पार्टी आह्वान गर्छ, खबरदार गर्न चाहन्छ। र अर्को चाहिँ यो यति भन्दा भन्दै र कहिले नेपालमा राजतन्त्र आउँदैन, यो नचाहे हुन्छ, कोसिस नगरे हुन्छ। र अर्को कुरा चाहिँ यो देशमा गणतन्त्र ल्याउन र राजतन्त्र फाल्न एकल जातीय अधिनायकवाद मिल्काउने ती लडेका र मरेका नेता र कार्यकर्ता आज पनि जीवितै छन्। यो अर्को पुस्तामा अर्को शताब्दी पुगे छैन, त्यो यो सम्भव छैन। त्यो यस्तो खालको भ्रम छरेर जनतालाई दुःख दिने कार्य, सडकमा 200-400 मोटरसाइकल कुदाएर आइया हुइया साइया सुइया केही पनि गर्नु पर्दैन, यो खबरदार भन्न चाहन्छु। आमूल परिवर्तन नागरिक पार्टी खबरदार गर्न चाहन्छु। यो तिनवटा विषय आज मैले उठाउन चाहेको थिएँ र यो तिनवटा विषय यहाँहरूले सुनिदिनुको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। चौथो कुरामा चाहिँ म नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी तपाईँ नेताहरूलाई, तपाईँ त्यो पार्टीको जिम्मेवार नेता र कार्यकर्ताहरूलाई म आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष भएको नाताले मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति घिच्नुभयो घिच्नुभयो, जति भ्रष्टाचार गर्नुभयो गर्नुभयो, जे जे खानुभयो खानुभयो, जति थुपार्नुभयो थुपार्नुभयो, जति उमेर गयो उमेरलाई याद गर्नु, उमेर गयो गयो, अब चाहिँ केवल जनताको पक्षमा बाहेक अरू कुरा नगर्नुहोस्। किन तपाईँहरूले जनताको पक्षमा जनता के चाहन्छ होला भन्ने कुरा न त रिसर्च गर्नुभयो, अनि हिजो थाहा पाएको कुरा तपाईँको दिमागबाट डिले भइहाल्यो। अब तपाईँको आसेपासेहरूले उसलाई फाइदा हुने बाहेक तपाईँलाई केही पनि भन्दै भन्दो रहन्छ। अनि तपाईँलाई जे गर्दैछु सबै ठिकै गर्दैछु जस्तो लाग्दो रहेछ। राजा महेन्द्र पनि कहिलेकाहीँ ट्याक्सी चढेर ठाउँ ठाउँमा जान्थे अरे जनताको कुरा बुझ्नलाई। तपाईँहरू पनि कहिलेकाहीँ त्यो चङ्गुलबाट कहिलेकाहीँ निक्लेर देश बदलेर बरु यसो जनता के चाहन्छन् चिया पसलतिर गएर बुझ्नुहोस्। ए दिमाग साँच्चै छैन भने होइन, आज हामीले भनेको कुरा बुझ्नुहोस्। तपाईँहरू जनताको पक्षमा बाहेक अरू काम नगर्नुहोस्। किन तपाईँले जनता विरोधी काम गर्दै गर्दा चाहिँ भूत प्रेतहरूले म जिउँदैछु भने जस्तो माहौल बन्नु खोज्दा रहेछन्, व्यवस्थै खराब हो भन्दा रहेछन्। कति साह्रो मूर्ख कुरा। आज केपी ओली भन्ने मान्छे खराब गर्यो भने त भोलि भरत गिरी भन्ने मान्छे असल मान्छे आउन सक्छ नि। भोलि रामबहादुर भन्ने खराब गर्यो भने अर्को जनताको छोरो साँच्चै श्यामबहादुर राम्रो आउन सक्छ नि त। यही काठमाडौँ महानगरमा हिजो विद्यासुन्दर शाक्य पनि त थिए नि, जसले माखो मारेन यो देश, यो नगरपालिकामा उठाएको खायो मात्रै, र के एमाले सायद उहाँले पाल्यो होला कति अरब 5 वर्षसम्म। भनेपछि यो नगरपालिकामा यदि राजाले टिको लाग्ने मान्छे त अर्को पनि त्यही शाक्य जस्तै मान्छे आउँथ्यो होला नि त। तर जनताले भोट दिएर ल्याउन पाउँदाखेरि त बालेन जस्तो मान्छे आयो नि, हर्क साङपाङ जस्तो मान्छे पनि आएको छ नि त, अनि के हमाल जस्तो मान्छे पनि आएको छ नि त, आएनन्। हो, त्यसैले गर्दा आज जनताको छोरो कार्यक्रम प्रमुख हुँदै गर्ने कुरा कति राम्रो कुरा। त्यो अहिले राजावादी भनेर उफ्रिने तपाईँ जोसुकै एबिसी हुनुहुन्छ, तपाईँ दिमाग खोल्नु पर्यो। तपाईँ आफै पनि त भोलि केपी ओली ठाउँमा हुन सक्नुहुन्छ नि। अनि के राजाले आएर गरिदिने हो? राजाले के गर्छ? राजाले त सुमिना नमिता भन्ने जस्तो गर्छ। राजाले के गर्छ हिजोको दिनमा? ड्रग सप्लाई गर्ने काम कसले गर्थ्यो? हतियार सप्लाई कसले गर्थ्यो? यो देशको मूर्ति कसले बेच्थ्यो? यस्ता कुराहरूलाई बकमफुसी कुरा गरेर कति धेरै काण्डहरू भएको छन् दरबार हत्याकाण्डमा, दरबारभित्र। अहिले वीरेन्द्रमा त हत्याकाण्डको कुरा हो, कैयौँ काण्डहरू छैनन्। भीमसेन थापालाई कसले मारेको? राजेन्द्र लक्ष्मी पालामा के भएको थियो? नरबहादुर शाहको पालामा के भएको थियो? कति धेरै काण्डहरू छन्। तिनीहरूले जनता पछि कहिले सोचे? उनीहरूलाई कसरी सल्लाह दिन सक्थ्यो? उनीहरूको दिमागले कहिले सोच्न सक्थ्यो यस्ता कुराहरू? अनि फेरि उसैको पन्जाभित्र म माथि आऊ, घोडा चढ, मेरो गर्दनमा फेरि सुर्किन लाऊ, घाँटी के अरे दाम्लाले कस भन्ने लाज लाग्दैन? गणतन्त्र भनेको यही चिज हो। 5 वर्षलाई ठिक छ, दुष्टै भएछ, चोर भएछ, पटा भएछ, खत्तम भएछ। 5 वर्ष अर्को क्रान्तिकारी बालन जतिको छोरो जान सक्दैन, भरत गिरी जस्तो मान्छे जान सक्दैन। त्यसलाई व्यवस्थाको विरुद्धमा बोल्ने भनेको पटमूर्ख, बुद्धि नभएको, ज्ञान नभएको, चिन्तन नभएको, दुई कक्षा नपढेको गुवासले भन्ने कुरा हो। संसारभरि उत्तम भएको व्यवस्थालाई अनि फेरि राजा आऊ, कतिवटा देशमा राजा छ?
त्यसले यस्ता खालको वाहियात कुरा गरेर जनतालाई भ्रम नछर्नलाई र यो राजा आयो देश बचाउने नाटक गरेर 200-400 मान्छे ओह्रालेर अनि यो कसैले दिएको पचाउने काम नगर्नलाई पनि खबरदार गर्न चाहन्छु। र साथै नेपालका राजनीतिक पार्टी नेताहरूलाई जनपक्षीय काममा अब अलि बढी तीव्रतामा लाग्नलाई र आफ्ना कमी कमजोरीबाट सच्चिनलाई पनि म आह्वान गर्न चाहन्छु। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, तपाईँहरू तिनवटा दललाई, तराईका साथीहरू त उहाँहरू त्यस्तै हो, यो तिनवटा दललाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँ अब जनताको पक्षमा बाहेक अरू काम नगर्नुहोस्, ताकि राजाबादीहरूको अलिअलि त्यो 2-3 हजार मान्छे प्यार प्यार गर्नु पनि बन्द होस्। यति कुरा गरिदिन निम्ति आह्वान गर्न चाहन्छु। साथै आम जनसमुदाय यदि यहाँलाई लागेको छ यो देशमा साँच्चै कसैले राम्रो नगर्नु छ, सत्यले सरापको देश भन्ने तपाईँलाई लागेको छ भने आमूल परिवर्तन नागरिक पार्टी यो देशको धरतीमा खडा भएको छ, जसले अँध्यारोमा कुनामा एकान्तमा पनि असल बाहेक खराब गर्न सक्दैन। त्यस्तो सिद्धान्त आध्यात्मिक वादमा समृद्ध राष्ट्र भौतिक विकासको चरम रूपमा लान सकिन्छ। इमान्दार नेताले अँध्यारोमा कुनामा एकान्तमा पनि तिनवटा जी नगर्ने भनेको गर्ल, गोल्ड र ग्लोरी, यो तिनवटाको परीक्षामा परेर खराब नगर्ने नेतृत्व यो देशले जुन दिन पाउँछ त्यो दिन यो देश साँच्चै समृद्ध युरोप अमेरिका जस्तो खालको विकसित ढाँचामा जान सक्छ भन्ने भिजन र दर्शनसहित हामी यस धरतीमा आएका छौँ। त्यसै यहाँहरूले मासु र भातमा नोटमा भोट होइन, अब साँच्चै इमान्दार नेता यो देशमा चाहिने भएको कारण हामी खडा भएको छौँ र हामीलाई यहाँहरूले ठाउँ ठाउँबाट साथ दिनु, विशेष गरी अल्पसङ्ख्यक जात जाति धर्म समुदायका साथ जनसमुदाय, साथै जातीय रूपमा हेपिएका शिल्पी समुदाय अथवा दलित भनिएका समुदाय, जनजातिहरू, अहिले यो मुकुलुङको आन्दोलन गरिरहनु भएको छ, किराँतहरू, तपाईँहरूलाई भन्नु तपाईँहरूको यस्तो खालको व्यक्ति यो सानो सानो झुन्ड गरेर केही हुन्न। यहाँहरूले यहाँहरूकै पनि मुक्ति यहाँहरूले नै चाह्यो भने ए यसले माया भन्छन्, हामीले चाह्यो भने चाहिँ त्यसको माने अझै अझै विस्तृत हुन्छ। त्यसले गर्दा हामी यो देशमा तमाम जनसमुदायको समान हैसियत र अधिकार स्थापित गर्ने मानेमा हामी कटिबद्ध छौँ र यहाँहरू हामी सबैले हामीलाई एकचोटि साथ दिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद हाम्रो विचार सुन्नुभएको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। नमस्कार। अनि यदि कोही क्रिस्चियन हुनुहुन्छ तपाईँलाई जय मसीह पनि भन्न चाहन्छु। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। र आजको हाम्रो लाइभलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। र यहाँहरू जनाले जय मसीह भन्नुभयो, नमस्कार भन्नुभयो, के के राख्नुभएको थियो, यहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो बेला बखतमा अर्जेन्ट विषयहरू भएपछि हामी यसरी लाइभमा आउँछौँ नै। यहाँहरूको साथ समर्थनको लागि पनि धन्यवाद भन्न चाहन्छु। यही विचारहरू यो जेन्युन र जनता पक्ष विचार भएको कारण यहाँहरूले कन्जुसाइ नगरिकन हामीलाई माया गर्ने तपाईँ आम जनसमुदाय तपाईँले पनि यसलाई आफ्नो वालमा सेयर गरिदिनु हुन, किन तपाईँले अब तपाईँले भोट त दिनुपर्छ, मान्छेलाई ज्यान त दिन्छ भने तपाईँले कम्तीमा हाम्रा यी विचारहरू सुन्दै गर्दा ला अर्कोले हेरोस् न मेरो साथीभाइ पनि 200-400 जति छन् तिनीहरूले हेर्नु भनेर त्यति गरेर पनि के कन्सेप्ट गर्नुहुन्छ? किन हामी यहाँ देश बेच्ने कुरा रहेनौँ, ड्रग सप्लाई गर्ने कुरा आएनौँ, हामीले देश बनाउने कुराहरू छौँ, देशमा गलत कुराहरूलाई खबरदारी गरेका छौँ भने कम्तीमा धेरैभन्दा धेरैकोमा हाम्रो विचारहरू पुर्याउनु यहाँहरूको पनि दायित्व र धर्म हो। त्यसैले आम जनसमुदाय यहाँले आफ्नो वालमा पनि यी कुराहरू पोस्ट गरिदिएर हामीलाई हाम्रा विचारहरूलाई धेरैभन्दा धेरैकोमा लगिदिनलाई, पुर्याइदिनलाई हामीलाई त्यति साथ दिनुहोस् भनेर पनि विनम्र अनुरोध गर्न चाहन्छु है त। धेरै धन्यवाद छ। हामी फेरि कुनै दिन समसामयिक विषयमा फेरि भेट्ने नै छौँ। नमस्कार, धन्यवाद रिताजी। ल फेरि भेटौँ है त।